कर्मक्याँ चलचित्र आफैमा पनि मेरो लागि एकदम चुनौतीपूर्ण चलचित्र रहेको थियो। त्योभन्दा अगाडि मैले चाहिँ छवटा चलचित्रहरू सहनिर्देशन गरिसकेको थिएँ, तर पनि मैले सोलो निर्देशन गरेको चलचित्र चाहिँ कर्मक्याँ पहिलो रहेको थियो। त्यसै कारणले पनि मलाई एकदमै गाह्रो थियो। त्योभन्दा अगाडि चाहिँ मैले माउत्से दाई, प्रितम दाई, मनोज दाई, पृथ्वीमान गुरुङ दाई लगायत सम्पूर्ण धेरै निर्देशकहरूसँग मैले काम गरिसकेको थिएँ। उहाँहरूको आड लिएर छत्र छायामा मैले काम गरिराख्दाखेरि म आफूलाई निकै सहज र सजिलो फिल गर्थेँ र कर्मक्याँ गरिराख्दाखेरि मलाई एकदमै भन्नाले कस्तो एकदमै अप्ठ्यारो जस्तो फिल चाहिँ भइरहेको थियो। तर पनि मेरो आत्मविश्वास, विशेष गरेर म गर्छु भनेर मात्रै मैले यसलाई अगाडि बढाएको थियो। विशेष गरेर कर्मक्याँ चलचित्र, कर्मक्याँ भन्ने बित्तिकै कतिजनालाई थाहा भइसकेको छ, नाम आफैमा पनि काफी छ जस्तो लाग्छ, तर त्यो भित्र के छ भनेर भन्ने कुराको लागि चाहिँ पक्कै पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ कर्मक्याँ चलचित्र। सम्पूर्ण हाम्रो कर्मक्याँ चलचित्रको युनिट सबैजनालाई यहीँबाट सम्झन चाहन्छु। विशेष गरेर हाम्रो स्क्रिप्ट राइटर एवं पटकथा पनि लेख्नु भएको छ र कथा, विशेष गरेर कथा पनि उहाँको आफ्नै परिकल्पना रहेको छ। शङ्कर गुरुङ बतासे दाईलाई हृदयदेखि नै आभार एवं धन्यवाद टक्राउन चाहन्छु।